हेलो गाइज, हामी आज चाहिँ यो विशेष गरी अछाम जिल्लाको रामारोशन गाउँपालिकामा रहेको यो रामारोशन तालमा है विशेष गरी हामी लिइरहेको छौँ।
ल ल त्यसो भए ल सोध्नु ल।
यो ताल हेर्नुहोस्, पछाडितिर देखिरहेको छ, अलिकता यो घामले गर्दा चाहिँ कस्तो कस्तो देखाइरहेको छ। हामी यो क्षेत्रमा छौँ आज। विशेष गरी थुप्रै साथीहरू आउनु भएको छ। हाम्रो टोली आएको छ राष्ट्रिय झन्डासहित लिएर। विशेष गरी यहाँ घुमौँ, कस्तो छ के छ, कोही नयाँ साथीहरू पनि आउनु भएको छ होला, कोही थुप्रै धेरैचोटि आउनुभएको साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले गर्दा हामी विशेष गरी यो रामारोशन ताल कस्तो छ त, के छ, त्यहाँबाट के अनुभव हुन्छ भन्ने कुराहरू को लागि आइसकेका छौँ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। यहाँभित्र हेर्नुहोस्, हाम्रो टोली आउनु भएको छ। के छ गाइजहरू, सबै आरामै हो? सबै हामी यहाँ उपस्थित छौँ। अब हामीले यहाँहरूलाई मैले केही कुराहरू सोध्छु, यहाँ आउनु भएको छ, उहाँलाई कस्तो के के अनुभव भएको छ। को आउने पहिलो?
पहिलो मै हो।
ल आउनुहोस्। तपाईँ के छ, तपाईँ यो रामारोशनमा कतिचोटि आउनुभयो?
म आएको त कति भनौँ, अब दुईचोटि आएँ यो तालमा देख्नको लागि। सबै गाइजहरूलाई ह्याप्पी दीपावली भन्नु म पहिला यो भन्न चाहन्छु।
आइहाल्छ,
अनि कस्तो हामीलाई धेरै परिवर्तन ए ल।
छोटो छोटो कुरा गर्ने के। अनि तपाईँ आउनु भएको छ, रमाइलो छ, त्यसो भए रमाइलो भइरहेको छ। ल ठिक छ। हामीसँग अर्को हुनुहुन्छ, के छ, तपाईँ यहाँ कतिचोटि आउनुभएको हो? सिधा प्रश्न।
म चाहिँ आएको दुई तिनचोटि भइसक्यो भन्नुपर्छ है।
दुई तिनचोटि आउनुभयो। अनि कस्तो छ, पहिलाको भन्दा केही परिवर्तन भए जस्तो छ कि कस्तो छ यहाँको वातावरण?
पहिलाको भन्दा अलिकता मात्रै परिवर्तन भएको छ, तैपनि अझै परिवर्तन होस् भन्ने धारणा राख्न चाहन्छु म।
अनि यहाँ हस् हुन्छ, अझै परिवर्तन हुन्छ, तपाईँ हामीले नै जाग्नुपर्छ। फेरि यहाँ हाम्रो एक मित्र हुनुहुन्छ, यहाँ सबैलाई मैले एकै कुरा सोध्दैछु, कस्तो लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ एकदम रमाइलो लागेको छ।
रमाइलो लागिरहेको छ है।
हजुर हजुर।
अनि कतिचोटि आउनुभयो तपाईँ यो रामारोशन तालमा?
म त फर्स्टचोटि हो।
फर्स्टचोटि आउनुभयो, तै पनि रमाइलो छ है।
रमाइलो छ एकदम।
हामीसँग अर्को मित्र छन्, कस्तो छ, लाज मानिरहेको किन हो? लाज मान्ने, लाज त यहाँ हुँदैन नि त। के छ तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ त ह्यान्डसम हुनुहुँदो रहेछ, लास्ट हिरो जस्तो मान्छे। अनि के छ यहाँ तपाईँ हेडफोन पनि लगाएर आउनु भएको छ, कस्तो छ?
ठिक छ, राम्रो छ भनौँ। अहिले म चाहिँ यहाँ 3-4 चोटि आएको छु, राम्रो छ।
ओ तिन चारचोटि आउनु भएको छ है।
हो।
अहिले कस्तो छ, परिवर्तन भएको छ?
अहिले परिवर्तन गर्नु पर्यो, भएको छैन भन्नु पर्यो।
ल परिवर्तन हुन्छ पक्कै पनि।
पक्कै पनि गर्नु।
ल ठिक छ, ह्यान्सी ब्रो धन्यवाद। अनि त्यसपछि हाम्रो अर्को मित्र हुनुहुन्छ, के छ तपाईँको, कतिचोटि आउनुभयो तपाईँ यहाँ?
म त्यस्तै आएँ भन्नाले तिनचोटिसम्म आएँ म यता।
तिनचोटि आउनुभयो। अनि कस्तो लागिरहेको छ यति बेलाको समयमा?
हजुर।
यति बेला कस्तो लागिरहेको छ रामारोशन ताल घुम्दै गर्दा, यहाँको वातावरण हेर्दै गर्दा कस्तो छ?
एकदम राम्रो छ कि अहिले। अब योभन्दा पछि बर्खाको सिजनमा त धेरै राम्रो हुन्थ्यो त्योभन्दा नि होइन। अहिले त नि अहिले पानी पनि अलिअलि कम छ होइन। अब त्यही अहिले राम्रै छ त्योभन्दा नि धेरै।
ठिक छ, बर्खाको समयमा त अलि कुहिरो फुहिरो लाग्छ, त्यति रमाइलो पनि हुँदैन। अहिले त रमाइलो भएको छ होला नि त।
हजुर, अहिले रमाइलो छ।
ल ठिक छ। अब पालो यतातिर हामी मोड्दैछौँ सबै साथीहरूलाई। कस्तो लागिरहेको छ यहाँलाई, कतिचोटि आउनुभयो यहाँ?
ए म रामारोशन चाहिँ दुई पटक आएको होइन। पहिला आउँदाखेरि चाहिँ अलि त्यति अनुभव के अरे त्यति ऊ भएको थिएन कि, चर्चा भएको थिएन भनौँ न होइन। त्यति एकदम यो निर्माण गरेको थिएन कि। अहिले चाहिँ अलि एकदम गरेछ होइन।
अहिले चाहिँ पहिलाको भन्दा चाहिँ धेरै गरिएको छ,
अझै हजुर, पहिलाको भन्दा धेरै गरेछ होइन। अझै गर्दै जाओस्, राम्रो देखोस्।
अझै पनि हुन्छ। तपाईँ हामीले नै जाग्नुपर्छ होइन।
हजुर, एकदम एकदम।
अनि यहाँ पहिला त यो के भन्छ डुङ्गा सुङ्गा पनि चल्थ्यो भन्ने कुरा छ, कस्तो छ त यहाँ अहिले त देखिनँ मैले प्रायः।
पहिला म आउँदाखेरि चाहिँ त्यो काठको हुन्छ नि, काठको डुङ्गा थियो होइन। अहिले चाहिँ खै त्यो हुन्छ के भन्छन् अहिले त्यो प्लास्टिक आज चाहिँ छैन भनौँ न।
ए अहिले चाहिँ छैन, अहिले चाहिँ हामीले भेटाइन। हामी चाहिँ सबैजना त्यहाँ विशेष गरी चढौँला, यसो रमाइलो गरौँला भनेर आएको, तर चाहिँ भेटाइन। अब हामीसँग
यहाँ छ।
यहाँ हुनुहुन्छ हाम्रो सर हेन्सी, अब उहाँसँग कुराकानी गर्दैछौँ। सर तपाईँ कतिचोटि आउनुभयो यो रामारोशनमा?
म चाहिँ अहिले दुईचोटि, एउटा आज आएको, एउटा धेरै लगभग 6-7 वर्षभन्दा पहिला हामी स्कुलबाट पिकनिकमा आएको थियो होइन, दुईचोटि आएको थियो।
दुईचोटि आउनुभयो हजुर। अनि 6-7 वर्ष पहिलाको र अहिलेको के छ फरक?
मलाई चाहिँ त्यस्तो अब यतातिर गएको छैन अगाडितिर होइन, र यो रामे भन्ने ठाउँमा त्यहाँ अलिकति विकास भएको छ अरे। यतातिर चाहिँ मलाई त्यस्तो केही पनि फरक देखिनँ मैले। अहिले त्यो पहिलाको भन्दा पनि अलि अलि विकसित देखेँ मैले चाहिँ।
त्यस्तै छ?
किनकि पहिला यहाँनिर हिँड्दाखेरि राम्रो बाटो थियो, अहिले तपाईँ आउनुभयो होइन, जुत्ता हाले मान्छेलाई पिठी हालेर पनि
हो, हो, त्यो अवस्था थिएन त्यति बेला।
त्राउनु पर्ने स्थिति आएछ। थिएन, त्यो अवस्था थिएन त्यतिखेर। म के भन्न चाहन्छु भने चाहिँ अहिले म जब मैले तल घरबाट आएँ, पल्लो बाटो हुँदै यता आएको थिएँ नि त, जो अर्को अघिल्लो सालको त्यो बाढी आएको थियो नि, त्यसले गर्दा अलिकति क्षति बनाए जस्तो लाग्यो मलाई।
हजुर।
यहाँको स्थानीय सरकारले के गर्नु पर्यो भने केही नभए पनि पर्यटकहरू बाहिरको धेरै ठाउँको बाहिरको आउँछ मान्छे, तिनीहरूको लागि केही केही बाटो घाटोमा अप्ठ्यारो नपरोस्, यो चाहिँ अलिकता सरकारले हेरिदिनु पर्यो। तर के भन्छ भने चाहिँ पहिला काठको थियो, हामीले निःशुल्क हामीले तलमाथि गर्न सक्थ्यौँ। अहिले केही नभए स्थानीय सरकारले दिएको भन्दा सुनेको है, त्यो प्लास्टिकको स्थानीय सरकारले दिएको।
हो, त्यो प्लास्टिकको चाहिँ चलिरहेछ भन्ने कुरा सुनिरहेको थियो।
तर के भयो अहिले? अहिले के भयो, त्यो चाहिँ कमाइ खाने भाँडो जस्तो देखेँ मैले, किनकि सरकारले दिएको बरु टिकट काट्ने हुनु पर्यो, तर नाउ चाहिँ यहीँ हुनु पर्यो नि, त्यो चाहिँ घर लिएर राखेको भन्दा मैले सुनेको छु।
हो, यहाँ देख्नुपर्ने घर चाहिँ कसरी किन लियो त्यो?
त्यो त्यही त सरकार, त्यही त मैले भने नि, त्यो चाहिँ कमाइ खाने भाँडो जस्तो मात्रै देखियो कि, कमाइ खाने भाँडो जस्तो देखियो।
लागेको
तर यहाँको सरकारले अलिकति के गर्नुपर्छ भनेपछि अझै पनि रामारोशनलाई राम्रो एकदम पर्यटकीय क्षेत्र बनाउन खोज्नुपर्छ भने अझै पनि विकास पुगेको छैन, यसमा अलिकति ध्यान दिनु पर्यो। होइन भनेपछि त यो तालले मात्र त हुन्न नि, सबैलाई बाहिरबाट आएको मान्छे सबै बाहिरको मान्छे आउँछ, बस्ने खाने व्यवस्था पनि सबै कुराहरू हुनु पर्यो, हिँड्ने डुल्ने घुम्ने सबै व्यवस्था राम्रो हुनु पर्यो, बाटोघाटो। अब हेर्नु तपाईँ यहाँ पहिला एकदम पहिला भर्खरै खैँची गरेको थियो त्यतिखेर आएको थिएँ म, राम्रो थियो। अहिले चाहिँ पुरै यहाँ पानी भरेर पनि पुरै डुबान डुबेर यो बाटै छैन, माथि जङ्गलबाट भागेर जानुपर्छ, काहीँ मुढा छोड्नुपर्छ, काहीँ काहीँ चढ्नुपर्छ। त्यसले गर्दा अलिकति
अस्तव्यस्त छ। तर यो क्षेत्रमा यसो जङ्गल तलबाट हेर्दाखेरि त यहाँ माथि यस्तो ताल होला कि नहोला, यहाँ छ कि छैन, कसैले पत्यार पनि लाग्दैन होला जस्तो लाग्छ मलाई।
यो चाहिँ पहिलाको मान्छेले चाहिँ साँच्ची कसैले त्यो यहाँको मान्छेले भन्दा बाहिरको मान्छेलाई थाहा थिएन। जब मान्छे विकसित हुँदै गयो नि, जब मान्छे विकसित हुँदै गयो नि, ल यो मान्छेलाई यो ठाउँलाई चिनाउनुपर्छ, गराउनुपर्छ भनेर अलिकता केही नभए पनि एउटा एकजना पत्रकार आएर यहाँ देखाइदियो भने त मान्छे नेपालको संसारको मान्छेले देख्छ नि, देख्छ रहेछ भन्ने सोध्छ।
हो,
केही नभए पनि केही सानोतिनो योजना सिजना हाल्छ र विकसित गर भन्छ, दुनियाँदारी गर्छ नि त। त्यस्तो अहिलेको मान्छेले मान्छे विकसित भएर मात्र यो अलिकता सबै ठाउँ नेपालको सबै ठाउँले त देखाएको छैन होइन।
तर पहिलेको जस्तो मान्छेहरू अहिले पनि पहिलेको जस्तै मान्छेहरू भएपछि चाहिँ यो रामारोशन ताल चाहिँ तर प्रायः जसोले देख्न पाउँथेन होला कि त्यस्तो लाग्छ है।
त्यो चाहिँ त्यस्तै हो, पहिलेको जस्तै बस्थ्यो, देखाउँदैन थियो,
बन्द हुन्थ्यो, छुपेर बस्थ्यो, कसैले बाहिर पनि देखाउँदैन, अनि के छ कस्तो छ थाहै हुन्थेन है।
थाहै हुन्थेन। अब तपाईँहरूले पनि देखाउनु होइन, देखाइदिनु तालहरू, हामीले त्यस्तो भने जस्तो लाग्न सक्छ। तपाईँ पनि राम्रोसँग देखाइदिनु तालहरू, यता अलि यता यता फर्केर देखाइदिनु।
हुन्छ गाइज, हामी फाइनल्ली आज यो रामारोशन अछाम जिल्लाको रामारोशनमा रहेको होइन, यो एउटा पर्यटकीय स्थल हो। अहिले यहाँ थुप्रै किसिमका तालहरू छन्, तर हामीले थुप्रै किसिमका तालहरू देखाउन सकिएन कारणवश भनौँ न। यहाँ डुङ्गाहरू पनि चल्थे भन्ने कुरा थियो, हामी पनि त्यो डुङ्गामा केही चढौँला, यस्तो रमाइलो गरौँला भनेर चाहिँ यहाँको पर्यटकीय स्थललाई अलि झल्काउनु पऱ्यो भन्ने किसिमले चाहिँ हामी यहाँ चाहिँ आएको थियौँ हाम्रो टोली। कारणवश हामीले त्यो भेटाइनौँ, किनकि केही समस्या हुनसक्छ यहाँको स्थानीयको, तर हामीसँग कोही पनि स्थानीय नभएको कारण उहाँलाई सोध्ने प्रश्न हामीले आफैले दिन नसक्ने, प्रश्नको आन्सर नदिन सक्ने भएको कारणले हामीले यहाँहरूलाई कस्तो छ, तपाईँले आउनुभएको ठाउँको अनुभव तपाईँले कति पाउनुभयो भन्ने कुराहरू मात्र सोध्यौँ। Thank you so much, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सबैले रामारोशन होइन, अछाम जिल्लाको रामारोशनमा रहेको एउटा यो पर्यटकीय स्थललाई चाहिँ झल्काउने गरी हामीले यो युट्युब च्यानलबाट तपाईँले सबैले माया गरिदिनु होला। आगामी दिनहरूमा तपाईँको सहभागिता, सब्सक्राइब, तपाईँको माया, साथ सपोर्टको अपेक्षाका साथ हामी अनुरोध गर्दछौँ। सम्पूर्णलाई धन्यवाद। ल गाइज।